Everyone, welcome back to my YouTube channel, new day with the new vlog. So आज चाहिँ म बिहान उठेर ट्याक्क मामाले चाहिँ गाउँघरमा यसो ट्याक्क टमाटर टिप्ने रे आज भनेर यसो मलाई भन्नुभएको थियो, भनिदिनु जा भनेर। त्यही भएर म चाहिँ गएको थिएँ टमाटर टिपेरै सबैले आज भनेर। सो अहिले चाहिँ म फर्किँदैछु घर। अनि पछि आजभोलि टमाटर अलिक कम भएको छ पहिलेभन्दा। टेन्सन चाहिँ यहाँ पनि अलिकति कम भइसकेको छ, यहाँ पनि अलिक कम भइसकेको छ, चारैतिर कम भइसकेको छ। पहिले भाउ अलिक कम जाने गर्थ्यो भनेपछि अब जे होस् त बाँकी जान्छ, मालामाल पैसै पैसा हो अरे। पछि ट्याक्क मैले पनि खाना खाएर टमाटर टिप्न जानुपर्ने हुन्छ, त्यसपछि लग्नुपर्ने हुन्छ। गाउँमा फेरि बौला भएर हिँडिदिन्छु नि, फेरि गाउँमा फेरि बौला चोर भन्दा नि यार के गर्नु, कपाल यस्तै छ त। मेरो के गल्ती छ होइन। टमाटर टिप्नु पर्ने हुन्छ, म बारीमा आइसकेको छु। ट्याक्क टमाटर टिप्नुपर्छ, कति डोका आउँछ। अनि त्यो अब भोलि पर्सितिर चाहिँ मेला लाग्ने हो रे। अनि भोलितिर चाहिँ टमाटर बेच्न जानुपर्छ। ए टमाटर टिप्ने त मैले त्यो बाल्टिन त लिनै बिर्सेछु त यार। ट्याक्क परेर टमाटर टिप्नुपर्छ एकछिनमा। अनि चकमङ अब फुल्छ नि तोरीहरू, तोरीको साग पनि एकदम मिठो मिठो हुन्छ, एकदम दामी तरिकाले हैन। अब यो पात काट्नु पर्यो यहाँ, सब गएको टमाटर। अब टमाटर पात काट्ने के गर्नुपर्छ अहिले एकछिनमा टमाटर टिपिसक्यो भनेपछि चाहिँ म यसको पात काट्नेछु। अब दामी तरिकाले चाहिँ अब टमाटर टिप्नुपर्छ हैन। टमाटरको बेहाल छ, बेहाल छ, बेहाल छ आजभोलि। ट्याक्कै हुनु पनि कति अग्लो हुनु हो त क्या, हेरौँ त यी माथि भन्दा पनि माथि अब यस्तरी जानुपर्छ। यी टमाटरलाई पनि के भनौँ र खै, अब म तकातक दामी तरिकाले टमाटर टिप्छु होइन। कति आउँछ let's see, हेरौँ, तपाईँहरूलाई म देखाउँछु। गाइस घन्टा पुरै घामले बहुत सताइरहेछ। अब के गर्नु, टमाटर त टिप्नु पर्यो, नटिपेर नहुने रहेछ। अब यो टिप्यो भनेपछि बुटा सब खाली हुन्छ, यो सब टिप्यो भने त नि पुरै खालीको खाली रहन्छ त हौ। के गर्नु अब, पाइसकेको टमाटरलाई त बेच्नु पर्यो नि होइन। बेच्ने भनेर रोपिसकेपछि नबेच्ने भन्ने त कुरै भएन। यो पालिको तिहार पनि अलिक खल्लो खल्लो लाग्यो मलाई। भैलो खेल्ने पुरा इच्छा रहर थियो, तर रहर रहर रहरै भयो। सहरमा बसेको मान्छे होइन, रहर रहरै भयो। सो अलि अगाडि आएको भए अलिकति केटाहरूसँग सल्लाह गरेर चाहिँ खेल्नुहुन्थ्यो। सो म चाहिँ अब तुलसीपुरतिरै भएको कारणले अलिकति जम्मा केटाहरूलाई जम्मा गर्न सकेन मैले। अफसोस केही छैन त्यो। पहिले भनेको अब खेल्दै गरौँला, यत्रो लाइफ छ, जिउँदैछु अहिलेसम्म, अब मरेपछि त थाहा छैन के हुन्छ कसो हुन्छ होइन। तैपनि अब रमाइलो भनेको चाहिँ अब रमाइलो गर्नु छोड्नुहुन्न, ठिक छ। अब अर्को साल जे जस्तो भए पनि यो साल, अब अर्को साल अब जे होस् रमाइलो गर्नुपर्छ भन्ने मेरो धारणा रहेको छ। अब के कस्तो हुन्छ अर्को साल पनि अर्को साल पनि यही तरिकाले बित्यो भने चाहिँ त केही भन्न सक्दैन मैले। भइरह होइन, टमाटर टिप्नु पर्ने अझै फुल्ली छ, अर्को बारीको पनि टिप्नु पर्ने छ यार। अब अर्को बारीमा चाहिँ अब आमाले र नानीहरूले टिप्छन्। यसलाई चाहिँ म कुन भाँडामा राख्ने हो त्यो भाँडामा चाँचेर राख्नुपर्ने हुन्छ मैले चाहिँ। यो पालि चाहिँ हाम्रो अलिकति भने जस्तो भएको छैन। सोचेको कुरा कहिले पनि पुरा हुन्न, नसोचेको नसोचेको मात्रै हुन्छ होइन। दुःख लाग्छ केही होला भनेर गरेको चिज अलिकति नहुँदाखेरि, एक्सपेक्ट गरेको कुराहरू अनएक्सपेक्ट भएपछि, अनएक्सपेक्टेड भइदिएपछि कुरै बेग्लै भइहाल्छ नि होइन। लगभग यो टमाटरबाट अलिकति ठिकै आम्दानी भइरहेको छ होइन। लगभग एक बारमा चाहिँ 15-20 हजार भनौँ न, त्यस्तै हुन्छ होइन। अब हप्तामा चाहिँ 2 दिन हो बेच्न लग्ने होइन। हप्तामा अब त्यही हो 15-15 हजार बुझे पनि धेरै हुन्छ नि त होइन। अब त्योभन्दा बढी बुझ्न पाइदिएको भए अलि दामी हुन्थ्यो कि। अब पर बारीको चाहिँ सकिसक्यो, त्यहाँ अब दामी एक्सपेक्ट गरेर चाहिँ लगाएको, फुल्ली बारीमा लगाएको, तर फल्दै फलेन होइन। अनि त्यही माथि फेरि अब भाउ पनि त्यस्तो मजाको गएन कि, 30, 35, 40 यस्तै गइदियो होइन। घाटा घाटा लागिरहेको के। तिहार दसैँभन्दा अगाडि त अब भाउ जान्न होइन, त्यही पनि अलि दामी तरिकाले फल्या भए चाहिँ बढी फलमा चाहिँ मोटो रकम प्राप्त हुन्थ्यो, तर त्यो भएन। अब फल चाहिँ थोरै भइदियो होइन, त्यही भएर रकम समात्न पनि अलिकति गाह्रै पर्यो। सो अहिले चाहिँ अब यतातिरको चाहिँ अब भव्य तरिकाले फलेको थियो, अनि बेच्दा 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 अब पुरै खतम भइसकेको छ यहाँ पनि। जे होस् हप्तामा चाहिँ अब बुझिन्छ भनौँ 20-30 हजार एक हप्तामा चाहिँ, वान विकमा। अब बेच्न लग्ने चाहिँ 2 दिन हो, शनिबार के अरे मङ्गलबार र शुक्रबार। अनि त्यही नै हो। अब विदेश जानु पर्दैन यहाँ, अलि राम्रोसँग अब दामी तरिकाले गऱ्यो भने चाहिँ विदेशी जानु पर्दैन, एक हप्तामै कमाइन्छ 30-40 हजार होइन। अलि खतरासँग लगाउनु पऱ्यो फेरि, हाम्रो त अलिक कमै छ र हामीले अलिक कमै बुझ्छौँ। अब अरूले त बुझ्छन् नि, अब एक हप्तामै अब 50,000 भन्दा तल बुझ्दैनन्, माथि नै बुझ्छन्। बढी लाउनेले फेरि थोरै लाउने त अब थोरै हुन्छ। अब जति आफूले जति गर्नु सक्यो त्यति, अब आफूले जति लायो त्यति नै हुने हो, त्योभन्दा तल पनि हुन्न माथि पनि हुन्न। तर आफूले कुन तरिकाले गरे राम्रोसँग बोटहरू बचाउनु पर्यो, औषधि पानी गर्नु पर्यो। अनि त्यसपछि त फुल लाग्यो भनेपछि त टेन्सनै हुन्न, फुल लाग्यो भने फल्छ, छिप्पिन्छ, पाक्छ, त्यही नै हो। ल ल ओके ओके। अनि यहाँ छ त्यसपछि चाहिँ यहाँ टिप्दैछन् अझै बगालहरूले, छिट्टी भयो छिट्टी भयो, यति हो। म त अलि धेरै होला भनेर पुरा एक्सपेक्ट गरेर आएको। ल ढकल्न आम त कुही, अब ढकल्ने महानुभावहरू ढकलिदिउँ। अब टमाटर चाच्ने चाहिँ पालो मेरो। टिप्दैछन्, अझै पनि टिप्दैछन्। यो भनेको चाहिँ मेरो पालो हो यो चाच्ने चाहिँ। खासमा हाम्रो टमाटर कति जान्छ त, कति आउँछ त भन्ने कुरा हो कि फेरि। जस्तै 25 25 किलो, 50 किलो, 25 25 50, 100 किलो, एक क्विन्टल, एक क्विन्टल, एक क्विन्टल, 2 क्विन्टल, लगभग 3-4 क्विन्टल चाहिँ आउँछ हाम्रो होइन। लगभग यसमा 25 किलो, 25 किलो, 25 किलो, 25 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 25, अब यो खाली पनि के 25-25 भने होला भन्ने भयो होला फेरि। यो खालीमा चाहिँ अहिले भरिन्छन् फेरि पुरा पक्कर। अब म चाच्न सुरु गर्छु, उताबाट ल्याउँछन् अनि मैले यहाँ चाच्छु फेरि आफ्नै हिसाबमा चाच्दै राख्दै। ल यो चाहिँ यहाँ बस्छु म ट्याक्क परेर, अनि चाहिँ चाच्न सुरु हुन्छ। त्यसपछि मेरो काम भनेको चाहिँ अब सकिसक्यो होइन। अब म त जानुपर्ने हुन्छ। लास्टै गर्मी भएर चाहिँ मुख धोएको हालत त मेरो उयो फेरि कोही कोहीले भन्नुहुन्छ होला छ्या है, त्यो मलाई कुनै बाल पनि लाग्दैन। त्यही नै हो, ट्याक्क 50-50 1 कुइन्टल, 2 कुइन्टल, 3 कुइन्टल, 3 कुइन्टल भनेको 300 किलो फेरि है। एक कुइन्टलमा 100 हुन्छ, 100 किलो हुन्छ। अनि आउन बाँकी छ अझै। अब म चाहिँ गइहाल्छु, त्यो कति कति ल्याउनु हुन् लिएर आफू लिएर खनाएर हाल्छन्। ओके, अब आरामसँग बसेर खानुपर्छ, काम पनि टाप्दै खानुपर्छ। अब बिस्तारै बिस्तारै अब 5-10 मिनटपछि यो घाम पनि त्यो डाँडादेखि कोल्याप्स भइदिन्छ, त्यो डाँडादेखि जान्छ एकछिनसम्म। वाह,